भाटभटेनी हेर्नु त, धुवाँ आइरहेको अहिलेसम्म नि कति दिन, कति राम्रो। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई यो मेरो के मम भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथसाथै गाइज आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइज। आज मैले भ्लग अब कति दिन भयो नि त गाइज घरमा बसेको पनि है। अब यो जुन आन्दोलन भयो त्यसपछि त हामी बाहिर निस्केकै छैन नि त, अनि घरमा कति दिन भयो नि त बसेको, अनि त्यही भएर चाहिँ फेरि आज यसो भ्लग पनि बनाइहालौँ न त भनेर हजुरहरूलाई भ्लग बनाएको गाइज। म हजुरहरूलाई खास के देखाउन पनि भ्लग बनाएको भन्दाखेरिमा भाटभटेनीको हालत गाइज है, यहीँ हाम्रो घरबाट देखिरहन्छ नि त। अब बाहिर त ननिस्के पनि घरबाट त्यो भाटभटेनी देखिरहँदाखेरि चाहिँ कस्तो लाग्ने कि एउटा सपना जस्तो होइन। तपाईँहरूलाई चाहिँ म हाम्रो यहाँको भाटभटेनी अहिले कस्तो अवस्थामा छ हजुरहरूलाई देखाउँछु क्या। ननस्टप पानी परिरहेको क्या, तर पनि हेर्नु है त भाटभटेनीको हालत, त्यहाँको त्यो आगोको त्यो के भन्छ त्यसलाई, निभेको छैन क्या राम्रोसँग, अझ पनि धुवाँ आइरहेको छ क्या गाइज। अब अस्ति पानी परेको थियो, सरी हिजो पानी परेको थियो एकछिन भए पनि, त्योले त केही पनि भएन। आज आधा रातबाट ननस्टप पानी परिरहेको छ गाइज, तर पनि त्यो आगो राम्रोसँग निभिन सकेको छैन क्या, त्यस्तो भइरहेको छ। हेर्नु है त, म हजुरहरूलाई देखाउँछु। ल हेर्नु त गाइज, चितवनको भाटभटेनीको हालत त अहिले यो अवस्थामा पुगेको छ। कति दुःखद लाग्दो कुरा हेर्नु त। अब यसलाई यो उठ्नको लागि अब यो फेरि बनाउनको लागि कति खर्च होला, कति टाइम लाग्ला हेर्नुहोस् त। त्यो सोच्नु भएको छैन हजुरहरूले। जेनजीको नाममा यो के के पार्टी आएर यस्तो गर्यो। ल हेर्नु त, बल्ल बल्ल चितवनमा एउटा भाटभटेनी बनेको थियो, त्यो पनि यस्तो भयो। अब यसलाई बन्नलाई अब फेरि कति टाइम लाग्छ थाहा भएन गाइज होइन। त्यस्तो भइरहेको छ अहिले चितवनको भाटभटेनी। पुरा डब्बा मात्र गाइस, भित्रको सबै जलेर सफा भइसक्यो। त्यो झ्याल झ्यालबाट हेर्नु त धुवा निस्केको दागहरू। आज 3 दिन हुनसम्म यस्तो भइरहेको छ गाइस, हेर्नु त धुवा, आगो राम्रोसँग निभिन सकेको छैन। पानी ननस्टप परिरहेको छ तर पनि यो आगो निभिन सकेको छैन भनेपछि कस्तो विधि आगो लागेको रहेछ त हेर्नु त, सबै सिद्धिने गरेर। ल गाइज, मैले हजुरहरूलाई माथिबाट अघि नै बिहान माथिबाट त हजुरहरूलाई मैले भाटभटेनी देखाएँ नि त है। अब म त्यहीँबाट देखाउँछु, किन त्यहीँबाट म भाटभटेनी देखाउँछु। एक राउन्ड यसो मारेर आउनु लाग्यो केटीकेटीलाई लिएर। अब धेरै दिन भयो हावा खानालाई यिनीहरूले लिएर जानु लाग्यो गाइस, त्यही भएर चाहिँ एक राउन्ड मार्छु। त्यतिखेर हजुरहरूलाई म त्यहीँबाट पनि हजुरहरूलाई थोरै भए पनि भाटभटेनी देखाउँछु गाइस। किन पिटेको त नानीलाई? खेल्न दिएको छैन? अब नानीलाई नपिटा है।
ल जाउँ माथि, मम्मी र म मात्रै जान्छु घुम्न। जाऊ।
अहिले उताबाट पनि देखाउँछु गाइस म हजुरलाई नजिकबाट।
खै के देखाउने? ए।
मालपोत हेर्नु त, के मालपोत के भरतपुर नगरपालिका।
भरतपुर नगर ऊ के भन्छ, सिजी नै जलाएको सुनेको थिएँ क्यारे, खै होइन रहेछ।
जलाएको होइन, तोडफोड गरेको। ल ल ल हेर्नु त गाइस, यस्तो बनाइदिएको भाटभटेनी हेर्नु त। आम्मामामामा, बिजोग बनाइदियो बिजोग। ए ल ल ल हेर्नु त गाइस, ओहो कस्तो बनाइदियो ल, खतम बनाएछ। चितवनको भाटभटेनी हेर्नु त, धुवाँ आइरहेको अहिलेसम्म नि। कति दिन, 3-4 दिन भइसक्यो गाइस हेर्नु त, अहिलेसम्म धुवाँ यसरी आइरहेको। हो के गर्ने होला यसलाई बिचरा।
हामी कता जान्ला?
हामी त्यो अस्ति जलाएको मैले भन्थेँ नि तिमीलाई, हस्पिटल आएको थियो नि त म ब्लड दिनलाई, त्यतिखेर जलाएको यहीँ हो कि। यताबाट त खासै नदेखाउँछु, उतैबाट जानु।
बाबु।
गाइज हेर्नु, अस्ति जलाएको कस्तो जुम गर न, हेर त सब हेर, नहालेको जुम गर, सब लुटी बनाइदियो।
हो यो?
सफाइ कार्यालय हो, सफाइ। हेर त भित्र जलाएको सब जलाएको। हेर त यहाँ।
यहाँ नि?
हेर त।
यो त कहाँ जलाएको जलाएको?
ऊ यहाँ देखिन अगाडि।
ए।
तिनीहरू
ल ल, तोडफोडेको मात्र, तोडफोडेको मात्र।
हेर त यहाँ तोडफोड गरेको सबै।
अँ।
जलाएको रहेछ नि भित्र सबै ऊ। केही छैन। त्यहाँ चाहिँ हाम्रो त्यो के अरे परिचय पत्र बनाउनु हो।
नजा, मलाई झ्याउ लाग्छ, मलाई थकै लाग्छ। होइन त?
हजुर।
हो त।
नानीले बाबुले चाहिँ चुच्चो मम्मी भेटायो कि ज्ञानी मम्मी भेटायो?
छुच्चो छुच्चो छुच्चो।
कति आनन्द आयो है बाबु। है मेरो पुते, है मेरो राजा। एकछिन नारायणी तीर्थ हावा खान आएको। आमा, ढुङ्गै ढुङ्गा रहेछ है त्यो, ढुङ्गै ढुङ्गा रहेछ।
छ्या, म यस्तो कपडामा
ए यता देखाउन होला यता। साना हेर त, ओहो my God, कति राम्रो, दामी। मान्छे त धेरै छैन तैपनि एकछिन भयो भने मान्छेहरू आएर रहेछ। ल हिँड।
चितवन महोत्सव कहिले हुन्छ मम्मी?
हिँड।
चितवन महोत्सव।
शीतल मौसम कहिले हो कहिले? बाबु यहाँ बस नि त, म फोटो खिच्छु पहिला अनि बल्ल। फेरि हो ल लाउनु।
एउटा भएपछि।
खुजुरा छैन, एउटा मात्र लिने। त्यो सानो त्यो हावा जान्नै के टाइट छैन कि हावा? साना के हुन्, के हुने त र?
खै मम्मी, ऊ फोटो।
स्पाइडर ह्याप्पी ह्याप्पी ओके, अब चुप लाएर बस। ठगिहाल्यो ठगिहाल्यो छोरीले मलाई ठगिहाल्यो।
छोरीले नि ठग्न बाँकी छ। छोरीले नि
ठग्या ठग्या छोरीले, बुढी भएको छोरीले के ठग्नु?
झन् बुढी मान्छे ठग्नु।
रमायो। हजुरको पनि हो अरे।
यो होइन, मैले अर्कै भने हो। बबल टी खाने कि नभन्नु के
बुद्ध हेर त, बुद्ध। बुद्धलाई नमस्ते गर छोरा, फेरि नमस्ते गर। भएन नि, नमस्ते गर बुद्धलाई। ल आ फिस तिमी खाने हो फिस? हँ, डल्फिन हुन्छ? ए सार्क पनि हुन्छ? हो, कसले भन्नुभएको नि?
अनि क्रोकोडाइल नै हुनुहुन्छ।
क्रोकोडाइल नै हुन्छ?
बम्बईतिर क्रोकोडाइल।
हो।
अर्को बोट यताबाट आउँछ। अर्को बोट अर्को बोट यताबाट आउँछ।
अँ
अर्को बोट चाहिँ यताबाट आउँछ।
हो र। ल हेर्नु गाइस, हामी आज कति दिनपछि बाहिर निस्केको है बच्चाहरूलाई लिएर। अब यहाँ चाहिँ के पूजा, पितृ पूजा होला सायद, के पूजा हो, पितृ पूजा नै जस्तो लागेछ है मलाई चाहिँ, जहाँसम्म लाग्छ। त्यो ढुङ्गा देखाए मात्र हो कि गहिरो छ नि? छ।
म जाम। ऊ हेर्नु, त्यहाँ मान्छेहरू उभिरहेछ मजाले।
जाऊ जाऊ, त्यो त छेउछेउको भएर हो। नानी र मलाई छोडेर जाने तिमी हो?
एक्लै एक्लै छोडेर हिँडिदिँदो रहेछ भाइ।
किन बाबु जस्तो हेर।
के हो गुरुङले त भाइ। हेर त यो यस्तो चौर थियो गाइस यहाँ। आमामा अस्ति नैको बाढीले, बर्खाको बाढीले यो खतम बनाएको पोहोरको। हेर्नु त अझै यसमा माटो हालेको नि गाइस, हेर्नु त सबै यस्तो बनायो, न त यहाँ पुरा चौर थियो, खतम भयो, खतम खतम।
माटो हाल्यो।
माटो हालेको नि पुरा गहिरो भएको थियो।
मम्मी
खै यो क्रोकोडाइल, क्रोकोडाइल होइन नि बाबु, ढुङ्गा हो,
म छुन जा। जा मम्मी, जा मम्मी।
ढुङ्गा हो। जाऊ
आउनु न तपाईँ नि,
पानी छुन जाने ए तलबाट है, त्यहीँ बिस्तारै मात्र है।
आउनु न तपाईँ।
अब त्योभन्दा तल नजाऊ है, छैन ठाउँ, होइन छैन ठाउँ, हुन्न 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 हुन्न, खाल्टो हुन्छ है साना, बो नजाऊ, हातले उ त्यो गर न।
होइन हेर्छु के को हो त्यहाँ गएको छ कि?
ल बाबु यसो ल
ए
चप्पल बगाए तिम्रो बाबु, त्यता नजा, बस तिमी, बस बाबु बस।
म
ल भयो, ल अब भयो, ल अब के रे यता हो, मम्मीलाई हो के गर, नजाऊ उता, बस बस न सानो।
मम्मी पिपी।
पिपी आयो, टाइम न बेटाइम टाइम तिमीलाई पिपी आउँछ। मेरो छोरालाई पिपी आयो अरे गाइज, अब टाइम न बेटाइम। साना बस न, के हो नि यहाँ बस, उता गरेर आउँछ, उता गरेर आउँछ, ल उता गरेर आउँछ, म यहीँ छ कि होइन, हजुर एक्लै गरेर आउँछ, उता चढ्न चढ्न छिटो। तिमीले कहाँ पिपी गरेर आएको
होइन हजुरले गर्ने भनेको होइन।
हँ? मैले गर्ने भनेको अर्काले देखि देखेन
देखेँ।
छ्या, तिमीलाई कुरी कुरी लागेन?
मम्मी
हजुरलाई लाज लाग्यो लागेन?
लागेन।
लागेन, लाज लागेन?
लागेन।
ल फेरि गर जाऊ, फेरि गर जाऊ।
नै। फेरि आएन।
भयो अब जाने हो, जाने हो कैसो?
होइन घर नजाने नानीतिर।
कस्तो घर नजाने रे अचम्म, के भन्नु घर जाने होइन अब? होइन। हजुर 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 हजुर, यहाँ बस्नु यस्तो, यहाँ बस्थेन है। ल बस बस त बस। त्यो मम्मी रे यसले खोजेको म्याउ। किन छोडेर गएको त मम्मीलाई? नानी र मम्मीलाई छोडेर गएर त नि मम्मीहरू लुकेको। बाबु डरायो, यता हेर त बाबु, हेर न।
एकछिन अझै लुक्नु पर्ने।
अँ के अहिले हराउँछ फेरि। बाबु नमस्ते भन न बाबु, ज्यू गर्दै ज्यू गर्दै नेप्रेको हेर न यहाँ आन्टी भेटेको। उसलाई केही किन्दैन भनेर ठुस्स पल्टेछ, भाइलाई खेल्ने के किन्दै रे, उसलाई केही किन्दैन रे। अब पैसा खर्च हुने बाटो जे भयो नि एउटा किन्छु भने अब के किन्ने यहाँ के देखेछ उसले, जे भयो नि एउटा किन्ने रे। ल किन के किन्ने भने हो? ए आर्टिफिसियल पो रहेछ।
नेक्लेस किन कि झुम्का किन कि के किन मम्मी?
मान्छे हो खै कुन किनेको रे? त्यही किनेको त्यस्तो थियो त हो साना।
थिएन कि मेरो यस्तो।
ल ल ल ल ल ल बाबु ल त ल लिग ल ल देऊ पैसा देऊ साना।
हुन्छ मम्मी।
आऊ आऊ आऊ। यहाँ चाहिँ लाफिङहरू पाउँछ, केराको मोमो पाउँछ गाइस, बहुत मिठो हुन्छ। नो आइसक्रिम बाबु, भएको छ, निको भएपछि किनिदिन्छु।
राम्रो त छ नि।
राम्रो छ, ह्याप्पी।
हजुर।
पैसा खर्चाउने बाटो निको भएको छैन। ल तिम्रो टाउको पनि देखाएन। ल गाइस हामी नारायणतिर गएर आइसकेँ है। अब एकछिन भरे नि डुल्यो। कस्तो भयो, सबै खोल्या रहेछ। रासन पानीको त खोल्नै पर्यो।
यो ठाउँको स्मेल कस्तो मनपर्छ मलाई। सुन्नुभयो?
अँ, मरमसलाहरूको भएर क्या।
मम्मी, मैले।
बालकुमारी कलेज। ल होइन गाइज, फाइनली हामी घर आइपुगिसक्यो अहिले चाहिँ है। अब आज चाहिँ अब कति दिनपछि यसो एक राउन्ड मारेको, किन भन्दाखेरि अस्तिको त्यो जुन जति पनि क्षति भएको, जति पनि त्यो जलाएको मालपोत कार्यालयदेखि लिएर यो भाटभाटेनीदेखि लिएर महानगरपालिकादेखि लिएर होइन, सबै ठाउँलाई चाहिँ यस नजिकबाट निहार्न नपाए पनि टाढैबाट भए पनि हल्का जुम गरी गरी भने नि हजुरहरूलाई मैले यो भिडियो बनाएको छु है। किन भन्दाखेरि अब नजिक जाने कुरा त सम्भवै छैन, किनकि पुरा आर्मीहरू गार्ड बसेको छ नि त। अनि त्यही भएर नजिक जाने कुरै आएन, त्यही बाहिरैबाट यसो सर स्कुटरबाट एक राउन्ड मारेर चाहिँ हजुरहरूलाई भिडियो बनाएर आएको गाइज म चाहिँ। अनि त्यहीँबाट अनि एकछिन नारायणतिर गयो, बच्चाहरूलाई एकछिन भने नि फ्रेस बनाउनुको लागि नारायणतिर गयो, त्यहाँबाट आयो गाइज। अब जे हुनु भइसक्यो, अब जति नाश हुनु भइसक्यो है, जति क्षति हुनु नेपालमा, नेपालको लागि जति क्षति हुनु थियो, जति अब राम्रो पनि भएको छ, जुन अब यो नेताहरू सबैजनाले राजीनामा दिएर, यो मन्त्रीहरूले सबै राजीनामा दिएर बहुत राम्रो पनि भएको छ। अनि यो जति क्षति हुनु थियो त्योले चाहिँ एकदम नराम्रो भएको छ जस हाम्रो नेपालमा है गाइज। अब त्यहाँ अब कति कागजपत्रहरू थियो होला, अब त्यो कागजपत्रहरू कसरी खोज्छ, अब यो म्यानेजमेन्ट कसरी गर्छ अब नयाँ आउने नेताले, के अरे मन्त्रीले भन्ने कुराहरू सबैको दिमागमा खेलिरहेको होला गाइज। त्यही भएर चाहिँ अब जति दुःख लागे पनि है, अब के गर्नु, अब म मात्र होइन, सबै सारा नेपाली यति दुःखमा छ अहिले। अब के हुन्छ होला, अब कसरी रिकभर गर्छ होला भने सबैको सोचमा, सबैको दिमागमा त्यही चलिरहेको होला गाइज। अब जे होस्, अब जे हुनु भइहाल्यो, अब आउनेवाला सरकार, अब आउनेवाला नेपाल चाहिँ राम्रो होस् भन्दै गाइज, यति भन्दै यो भ्लगबाट अर्को भ्लगसम्मको लागि बाई बाई गाइज।